साउनदेखि सेयर कारोबारमा सम्पत्ति शुद्धिकरण ऐन अनुसार निर्देशन पालना गर्नुपर्ने भएको छ। एक दिनमा पटक पटक वा एकैपल्ट 10 लाख रुपैयाँ भन्दा बढीको कारोबारको जानकारी वित्तीय जानकारी इकाइमा दिनुपर्नेछ। शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन वित्तीय जानकारी इकाइमा दिनुपर्ने धितोपत्र बोर्डले व्यवस्था गरेको छ। यदि ऐन नियमावली र यस निर्देशनको व्यवस्थाको प्रभावकारी कार्यान्वयन नगर्ने सूचक संस्था र त्यस्तो संस्थाको कर्मचारी तथा पदाधिकारीहरूलाई ऐन बमोजिमको कारोबार हुने उल्लेख गरेको छ। कारबाहीको प्रकार अन्तर्गत पहिलो पटक लिखित रूपमा सचेत गराइने बोर्डले जनाएको छ। दोस्रो पटक कुनै वा सबै प्रकारको व्यवसाय गर्न रोक लगाउनेछ। त्यसैगरी तेस्रो पटक 10 लाख रुपैयाँदेखि 5 करोड रुपैयाँसम्म जरिवाना गर्ने र त्यसपछि सूचीकृत संस्थाको दर्ता खारेजीसम्मका कारबाही गर्ने बोर्डले जनाएको छ। पछिल्लो समय कुनै पनि व्यवसायमा आतंकवादी तथा कालो धनको प्रयोग नहोस् भनेर हरेक निकायले यस्तो नियम जारी गर्दै आएका छन्। बोर्डले जारी गरेको निर्देशन अनुसार सूचीकृत कम्पनीमा लगानी गर्ने लगानीकर्ताको लगानीको स्रोत वास्तविक शेयरधनीको पहिचान गर्नुपर्नेछ। सूचीकृत कम्पनीले वास्तविक शेयरधनीको अभिलेख कम्तीमा पनि 5 वर्षसम्म राख्नुपर्नेछ। यस्तो नियम नेपाल राष्ट्र बैंक र बीमा समितिले यस अगाडि नै जारी गरिसकेका छन्। बैंक तथा बीमा कम्पनी बाहेक अन्य धेरैवटा कम्पनी तथा संस्थाहरू धितोपत्र बोर्ड अन्तर्गत रहने हुँदा बोर्डले यस्तो निर्देशन जारी गरेको बोर्डको विज्ञप्तिमा उल्लेख गरेको छ।